आज हामी पढ्न गइरहेका छौँ एचआरडी कोरियाले चाहिँ नयाँ नयाँ बुकको रूपमा चाहिँ परिमार्जन गरेको नयाँ न्यू एडिसन बुकको चाहिँ पहिलो च्याप्टर छागी सोगे भन्नेबाट। छागी सोगे भने चाहिँ के हो त भन्दा आफ्नो परिचय चाहिँ कसरी दिने भन्ने विषयमा चाहिँ यसले हामीलाई सिकाउँछ। छागी सोगे भनेको चाहिँ आफ्नो परिचय दिने तौर तरिकाको विषयमा है। ल अगाडि हेर्दै जाउँ, यहाँ के भनेको छ। सबैभन्दा सुरुमा भनेको छ अनुनारा साराम इम्निका, कुन देशको चाहिँ नागरिक हो भनेर यदि सोद्धाखेरि एन्सर कसरी दिने भन्ने विषयमा यसले सिकाउँछ। यो एन्सरमा भनेको छ छनन नेपाल साराम इम्निदा, म चाहिँ नेपाली मान्छे हो अथवा नेपाल देशको चाहिँ नागरिक हो। अगाडि हेरौँ, मुनपपमा आज हामीले पढ्नुपर्ने मुनपप छ इम्निदा, इम्निका, त्यस्तै गरेर उन अथवा नुन छ भने अहुई शब्दावलीमा चाहिँ यहाँ दिएको छ नारा इरुम देशको नामहरू सिक्छौँ। त्यस्तै गरी छिकपम्यङ तपाईँको पेसाहरूको बारेमा सिक्छौँ। त्यस्तै अर्को साइडमा हेरौँ, मुनुवा वा भनेको छ, मुनुवा भनेको तपाईँको संस्कृति सरी कल्चर र तपाईँको छङ्गो भनेको चाहिँ जानकारीको विषयमा। यसको विषयमा यहाँ के भनेको छ भने हानगुक ए कोरियाको, इन्सा भनेको अभिवादन, येइजल भनेको चाहिँ शिष्टाचार। अब अगाडि हेर्दै जाऊँ। आक्सुक मोफ्यो पढाइको उद्देश्य चाहिँ खासमा के हो चाहिँ भन्दाखेरि चाहिँ अनुनारा साराम इन्जी कुन देशको मानिस हो भन्ने कुरा चाहिँ मुद्गो सोधेर थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ। भनेपछि यो लेसनको पढाइको उद्देश्य चाहिँ के रहेछ चाहिँ भन्दाखेरि तपाईँ कुन देशको नागरिक हो भनेर सोद्धाखेरि चाहिँ एन्सर दिन चाहिँ सिकाउँछ। त्यस्तै अर्को छ छिकबी मुहसिन्जी पेसा के हो भनेर यदि सोधिहाल्यो तपाईँलाई कसैले भने त्यसको विषयमा मुद्गो सोधेर थेदा भाल्सु इत्ता भनेको उत्तर दिन सिकाउँछ। भनेपछि प्रश्न गर्न पनि सिकायो, त्यसै गरी उत्तर दिन पनि सिकाउँछ। ल अगाडि हेर्दै जाऊँ। ल यहाँ दिएको छ नारा इरुम भनेको छ, नारा भनेको देश, देशको नामहरू छन्, यसलाई ध्यान दिएर हेर्नुहोला। सबैभन्दा सुरुमा भनेको छ हानगुक, हानगुक भनेको कोरिया, नेपाल भनेको हाम्रो देश नेपाल भइहाल्यो, थोङदिमुर जसलाई हामीले इस्ट टिमोर भन्छौँ, अर्को लाओस, अर्को छ Mongol, Myanmar, Bangladesh, Vietnam, Sri Lanka, Uzbekistan, Indonesia, Chunguk, Cambodia, Kyrgyzstan, Tajikistan, Taeguk, यो थेगुक भनेको चाहिँ थाइल्यान्ड है, पाकिस्तान, फिलिपिन। यी सबै देशहरू चाहिँ इपिएसको माध्यमबाट चाहिँ कोरियामा चाहिँ काम गर्नको लागि चाहिँ दक्षिण कोरियाले मान्यता दिएका राष्ट्रहरू हुन् है। यहाँ तल हेरौँ, अनु भनेको छ, अनु भनेको कुन, साराम भनेको मानिस, इरुम भनेको नाम, खुक्जक भनेको राष्ट्रियता, नुगु भनेको को। यहाँनिर हेरौँ, ख्वानगे इनन खदगिरी यनगेलास्यो सम्बन्ध भएका कुराहरूसँग चाहिँ जोडा मिलाउनु पर्यो। भनेपछि अघि हेरेको राष्ट्रको नामका झन्डाहरू चाहिँ मिल्दोसँग चाहिँ तपाईँले यहाँ देशको नामसँग चाहिँ जोडा मिलाउनु पर्यो। ल अब हेरौँ व्याकरण इब्निदा र इब्निकाको विषयमा। ल यहाँ व्याकरणमा इब्निदा र इब्निका भनेको के हो चाहिँ भन्ने प्रसङ्गमा है त। इब्निदाको अर्थ हुन्छ हो, एन्सरको रूपमा दिँदाखेरि यदि यसलाई प्रश्नको रूपमा चाहिँ हामीले यदि गर्नुपर्ने हुन्छ भने यसलाई इब्निका भनेर भनिन्छ है। यो चाहिँ फर्मल पोलाइटको रूपमा। यदि यसैलाई चाहिँ हामीले इन्फर्मल पोलाइटमा चाहिँ यदि कुरा गर्नु पर्यो भने इब्निदालाई चाहिँ इएयो र त्यस्तै गरी ययो भनिन्छ। अब यहाँनिर दुईटा कुरा भइसकेपछि यो चाहिँ इएयो भन्ने कुरा चाहिँ तपाईँको कन्सोनेन्ट इन्डिङ भएको बेलामा प्रयोग गरिन्छ भने ययो भनेको चाहिँ भवेल इन्डिङ भएको बेलामा प्रयोग गरिन्छ। जस्तो फर इक्जाम्पल यहाँ मैले एउटा छेक लेखेँ, त्यस्तै गरेर अर्को उयु लेखेँ। छेक भनेको किताब, त्यस्तै उयु भनेको दुध। अब यहाँनिर हेरौँ त छेक लेख्ने क्रममा यहाँ तल फाच्चीमा इन्डिङ भएको छ।
받침मा इन्डिङ भइसकेपछि इन्फर्मल बनाउने बेलामा चाहिँ कन्सोनेन्ट इन्डिङवाला इएओ लिएर आएर राख्नु पर्यो, जसको अर्थ हुन्छ किताब हो। र उयु भनेको भवेलमा इन्डिङ भएको छ, यसलाई चाहिँ हामीले हो कि दुध हो भन्नु पर्यो भने चाहिँ भवेलमा इन्डिङ हुँदाखेरि चाहिँ ययो ल्याएर चाहिँ राख्नुपर्ने हुन्छ, जसको अर्थ हुन्छ दुध हो। तर यसैलाई फर्मलमा यदि बनाउने हो भने हामीले केही गर्नु पर्दैन, सिधै जे नाउन छ त्यो नाउनको पछाडिपट्टि ल्याएर इब्निता ल्याएर राखिदिँदा हुन्छ, जसले गर्दा के एन्सर दिए त यो किताब हो। त्यसै गरी उयु इब्निता भनेको चाहिँ दुध हो। तर यसैलाई प्रश्न बनाउनु पर्यो भने इब्निदाको सट्टामा चाहिँ हामीले के गर्नुपर्छ त इब्निका भनेर चाहिँ प्रश्नवाचक चिन्ह लगाउनुपर्छ फर्मलमा भने। इन्फर्मलमा भने जुन हाम्रो यो इएओ छ यो चाहिँ तपाईँले फुल स्टप गर्नुभयो भने यही एन्सर हुन्छ होको रूपमा। यदि यसैमा प्रश्नवाचक राख्नुभयो भने यही चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ। त्यस्तै अर्को पाटो हेरौँ एउटा आनिम्निदा होइन भन्ने प्रसङ्गमा। आ निब निदा, यहाँ अगाडिपट्टि चाहिँ इ र गा एउटा लागेको हुन्छ, इ गा आनिम्निदा। यसैलाई हामीले प्रश्नवाचकमा लानु पर्यो भने यो दालाई चाहिँ हामीले कामा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। दालाई काटेर के राख्ने त का राख्ने। ल अगाडि बढौँ। अब यो किताब हो भन्ने प्रसङ्गमा हेरौँ। यदि हामीले यसलाई किताब होइन भन्नु पर्यो भनेदेखि छेक र उयुकै प्रसङ्गमा हेरौँ। यहाँ कन्सोनेन्टमा इन्डिङ भएको छ कि भवेलमा इन्डिङ भएको छ हेर्नुपर्छ। यदि यो कन्सोनेन्टमा इन्डिङ भएको छ भने के लिनु पर्यो? इ लिनु पर्यो। र यदि भवेलमा इन्डिङ भएको छ भने गा लानु पर्यो। त्यही भएर छेक इ आनिब निदा प्रश्नको रूपमा जाँदा र प्रश्नको रूपमा एन्सरको रूपमा जाँदा र प्रश्नको रूपमा यदि जाँदाखेरि चाहिँ यसैलाई का भनेर प्रश्नवाचक चिन्ह दिनु पर्यो। अब उयुगा आनिम निदा एन्सरको रूपमा जाँदाखेरि प्रश्नको रूपमा जाने हो भने चाहिँ यसैलाई हामीले का गर्नुपर्ने हुन्छ। त्यस्तै यो आनिम निदालाई चाहिँ यदि इन्फर्मलको रूपमा प्रयोग गर्नुहुन्छ भनेदेखि आनी एयो गर्नुपर्ने हुन्छ। ल अगाडि बढौँ। ल त्यस्तै यहाँनिर हेर्नुहोस् त के भनेको छ भने छनन युसुफु इब्निदा, म चाहिँ को हुँ त? युसुफु भन्ने चाहिँ मानिस हो। वाङमिन इब्निदा वाङमिन हो। यहाँ गाले फेरि प्रश्न गरेको छ अनुनारा साराम इम्निका कुन देशको नागरिक हो? नाले भन्दैछ छनन म चाहिँ राओसु साराम इम्निदा राओस भन्ने देशको चाहिँ नागरिक हो। यहाँ प्रश्न हामीलाई के बुझाउन खोज्दैछ भने तपाईँ कुन देशको नागरिक हो भन्दाखेरि कसरी भन्ने भन्ने प्रश्नमा तौर तरिका सिकाउँदैछ। त्यस्तै तलपट्टि एन्सर दिएको छ छनन लाओसु साराम इम्निदा। अब हामी नेपाली भइसकेपछि के भन्नु पर्यो त? छनन नेपाल साराम इम्निदा। ल अगाडि हेरौँ। ल यहाँ के भनेको छ त? ल फोगी वा उदाहरणको जस्तै है काछी सुगो छागी सोगेरल हेपोस्यो आफ्नो सेल्फ इन्ट्रोडक्सन चाहिँ दिई चाहिँ हेर्नुहोस्। यहाँनिर दिएको छ एउटा स्याम्पलको रूपमा, इक्जाम्पलको रूपमा इरुम भनेको छ। इरुम भनेको तपाईँको आगुङ भनेको छ, खुकजक राष्ट्रियता भनेको छ, थोङदिमहरू भनेको छ। अब यहाँनिर एउटा इक्जाम्पल हेरौँ त। आनागासेयो आगुङ इम्निदा, यही आगुङलाई लिएर आएर चाहिँ आगुङ इम्निदा भनेको छ। थोङदुमोर साराम इम्निदा, यो कुन देशको नागरिक रहेछ? थोङदिमोर साराम इम्निदा। यो माथिको इक्जाम्पलको जस्तै प्र्याक्टिस गर्नु पर्यो। या राइट साइडमा है त। यहाँ इरुम भनेको छ, इरुममा तपाईँले आफ्नो नाम लेख्नुहोस्। ल फर इक्जाम्पल राम लेखेँ। अब खुकजक राष्ट्रियतामा लेख्नुहोस्, ल नेपाल भनेर लेख्नुहोस्। अब भनेपछि यसलाई हामीले बनाउँदा कसरी भन्न सक्छौँ त? आनागासेयो नमस्कार, यहाँको सेम स्टाइलले है, राम इम्निदा, राम इम्निदा। त्यस्तै यहाँनिर के भनेको छ हेर्नुहोस् त, थोङदिमोर साराम इम्निदा भने जस्तै तरिकाले नेपाल साराम इम्निदा गर्नु पर्यो है। ल अगाडि हेरौँ। ल फेरि सेम छ यहाँ फोगिवा काची थेवा एपोस्यो इक्जाम्पलको जस्तै चाहिँ तपाईँले संवाद गरी हेर्नु पर्यो। यहाँ एउटा इक्जाम्पल दिएको छ, फिलिपिनको नागरिक भनेर दिएको छ। यहाँ प्रश्न गरेको छ अनुनारा साराम इम्निका कुन देशको चाहिँ नागरिक हो?
एन्सरमा भनेको छ फिलिपिन साराम इम्निदा, फिलिपिन भन्ने देशको चाहिँ मानिस हो अथवा नागरिक हो। यो सेम तरिकाले चाहिँ हामी यहाँ तल प्र्याक्टिस गर्नु पर्यो। इक्जाम्पल नम्बर 1 मा प्रश्न गर्न सकिन्छ, अनुनारा साराम इम्निका भनेर प्रश्न गर्दा एन्सर के दिनु पर्यो त? थेगुक साराम इम्निदा। त्यस्तै सेकेन्डमा फेरि अनुनारा साराम इम्निका भनेर प्रश्न गर्दा के एन्सर आयो त? म्यानमा साराम इम्निदा। त्यस्तै 3 मा अनुनारा साराम इम्निका भनेर प्रश्न गर्दा कम्बोडिया साराम इम्निदा। त्यस्तै 4 मा अनुनारा साराम इम्निका भनेर सोद्धाखेरि चाहिँ बङ्गलादेशी साराम इम्निदा भन्नु पर्यो है। प्रश्न गर्दाखेरि लास्टमा चाहिँ का चाहिँ लगाउन छोड्नु भएन। ल अब हामी संवादतर्फ लागौँ। संवादमा के भन्छ सुनौँ है।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
ल हेर्नुहोस् त के भनेको छ, 안녕하세요 नमस्कार, आगुङ इम्निदा आगुङ हुँ, थोङ्निमोरु साराम इम्निदा थोङ्निमोर भन्ने देशको चाहिँ को हो त? मानिस हो।
안녕하세요. 마두입니다.
नमस्कार, 안녕하세요 नमस्कार, माधु इम्निदा, माधुले भन्दैछ 안녕하세요 माधु इम्निदा, माधु हुँ अथवा माधु हो। फेरि आगुङले के भन्छ सुनम।
어느 나라 사람입니까?
आगुङले भन्दैछ अनुनारा साराम इम्निका कुन देशको नागरिक हो? अब माधुले फेरि एन्सर दिन्छ
네팔 사람입니다.
Nepal भन्ने देशको चाहिँ मानिस हो अथवा नेपाली हो। यहाँ तल प्रश्न गरेको छ थेदाबे फुआयो एन्सर दिएर है त। ल आगुङुन अदिनारा साराम इम्निका, आगुङ भन्ने व्यक्ति चाहिँ कुन देशको नागरिक हो त? यहाँनिर हेरौँ त आगुङले के भनेको छ, थोङ्दिमोरु साराम इम्निदा भनेपछि आगुङ भन्ने व्यक्ति कुन देशको नागरिक रहेछ त? थोङ्दिमोर भन्ने देशको चाहिँ नागरिक रहेछ। त्यसैले यसको छङ्दाबुन थेदाब चाहिँ के हुने भयो त? आगुङुन कुन देशको नागरिक हो त? थोङ्दिमोर। त्यही भएर आगुङुन थोङ्दिमोर साराम इम्निदा। त्यस्तै सेकेन्डमा हेरौँ के भनेको छ, माधुनन अनुर साराम इम्निका, यो माधु भन्ने व्यक्ति चाहिँ कुन देशको नागरिक हो त? माधुनन नेपाल साराम इम्निदा, माधुनन नेपाल साराम इम्निदा। ल अगाडि हेरौँ। ल छेची थोइन यो प्रस्तुत गरिएको फ्योयेन उल भनेका यी अभिव्यक्तिहरूमा चाहिँ वाल्योङ हाय थेवा हे फोसेयो संवाद गरी चाहिँ हेर्नु पर्यो। यहाँ दिएको छ फुवाङ भनेको छ व्यक्तिको नाम, भियतनाम साराम रहेछ यो मानिस। तल दिएको छ थारिदु श्रीलङ्का साराम, यो थारिन्दु भन्ने व्यक्ति चाहिँ श्रीलङ्का भन्ने देशको नागरिक रहेछ। अब यहाँनिर गा र ना भनेर दुईटा इक्जाम्पल राखेको छ। यो गा भन्ने व्यक्तिले के भन्छ, नुगु इम्निका हजुर को हो? नाले एन्सर के दियो त? फुअङ इम्निदा। त्यस्तै फेरि गाले प्रश्न गर्दैछ अनुनारा साराम इम्निका कुन देशको चाहिँ नागरिक हो? फेरि नाले भन्दैछ भेतुनाम साराम इम्निदा। अब यस्तै तरिकाले यसलाई प्र्याक्टिस गर्दाखेरि जस्तो यहाँ अर्को थारिन्दु पनि छ, श्रीलङ्का साराम छ भने फेरि गाको ठाउँमा नुगु इम्निका भनेर सोद्धाखेरि तपाईँले के भन्नु पर्यो त? थारिन्दु इम्निदा भन्नु पर्यो। त्यसै गरी फेरि गाको ठाउँमा अनुनारा साराम इम्निका भनेर प्रश्न गर्दाखेरि नाको ठाउँमा तपाईँले एन्सर के दिनु पर्यो त? श्रीलङ्का साराम इम्निदा भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। ल अगाडि हेरौँ। ल अब यहाँनिर हेरौँ त अहुईमा के दिएको छन् भन्ने विषयमा है। छिकप म्यङ भनेको छ पेसाको विषयमा। ल पेसामा हेरौँ त हाक्सेङ भनेको छ, हाक्सेङ भनेको विद्यार्थी, सनसेङनिम भनेको टिचर, वैसावन भनेको कम्पनीमा काम गर्ने कर्मचारी, खुल्लोजा भनेको श्रमिक, खेङछालग्वान भनेको प्रहरी, सोबाङग्वान भनेको फायर फाइटर जसलाई हामीले नेपालीमा अग्नि नियन्त्रक पनि भन्छौँ, खोङमुवन भनेको सरकारी कर्मचारी, छमवन भनेको पसले, उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, यौरिसा भनेको भान्से, उन्जनखिसा भनेको ड्राइभर, खिसुल्सा भनेको टेक्निसियन सिप भएको व्यक्ति, मोक्सु भनेको सिकर्मी जसले काठको काम गर्छ, नोङ्बु भनेको कृषक किसान, अबु भनेको माछा मार्ने है।
यहाँ हेरौँ त सी भनेको छ। यो सी भनेको चाहिँ नामको पछाडिपट्टि, जसरी हामीले जी भन्छौँ त्यसै गरी कोरियनमा पनि नामको पछाडि जी भन्नको लागि चाहिँ यो सीको प्रयोग गरिन्छ। त्यस्तै यहाँ छ भनेको छ म, आनियो भनेको होइन, ने भनेको हजुर, त्यसै गरी हजुरलाई अर्को शब्दमा ये पनि भनिन्छ है। अब यहाँ तल हेरौँ के भनेको छ। ल, ख्वानिगे इनन खदगिरी यनगेलास्यो, सम्बन्ध भएको कुरासँग चाहिँ तपाईहरुले जोडा मिलाउनु पर्यो। अब यहाँ हेरौँ त, यो काठ बनाउने मानिसलाई के भनिन्छ? काठको काम गर्नेलाई मोक्सु। त्यस्तै सेकेन्डमा यो कहाँ बसेर काम गरिरहेको छ? कम्पनीमा काम गरेर बसिरहेको छ भने यसलाई हामीले के भन्न सक्छौँ त? वैसावन। त्यस्तै माछा मार्ने मानिसलाई के भनिन्छ? अबु। त्यस्तै खेती किसानी गर्नेलाई के भनिन्छ? नोङबु। त्यसै गरी लास्टको यहाँ सिप भएको मानिसले यहाँ काम गरिरहेको छ, जसलाई हामीले के भन्न सक्छौँ? किसुल्सा भन्दछौँ। अगाडि हेरौँ। ल, यहाँनिर उन र नुनको विषयमा कुरा गरेको छ। उन र नुनको विषयमा एकछिन हेरौँ है। ल, उन र नुन पढ्ने बेलामा त्योभन्दा अरू कुराहरूलाई पनि हेरौँ है। एउटा इगा पनि हेरौँ, उन र नुन पनि हेरौँ, त्यसै गरी उल र रुललाई पनि हेरौँ। यो इगा भन्नेले चाहिँ हामीलाई ले भन्ने अर्थ दिन्छ, त्यसै गरेर उन र नुनले चाहिँ चाहिँ भन्ने अर्थ दिन्छ, त्यसै गरी उल र रुलले चाहिँ लाई भन्ने अर्थ दिन्छ। अब यो दुईटा चाहिँ कहाँ लाग्छन् त भन्दाखेरि सब्जेक्टको नाउनमा लाग्छ। त्यसै गरी उल र रुल भनेको चाहिँ अब्जेक्टको नाउनमा लाग्छ। अब सब्जेक्टको नाउन भन्नाले कस्तो हो त भन्दाखेरि रामले भात खान्छ, त्यसै गरी राम चाहिँ भात खान्छ। ल, भात खान्छ नराखौँ, यसलाई हामीले दुध पिउँछ गरौँ है। ल, राम चाहिँ दुध पिउँछ भन्नु पर्यो। अब यहाँनिर हेरौँ त, काम जसले गर्छ त्यसलाई के भनिन्छ? कर्ता भनिन्छ। काम कसले गरेको छ? रामले। कर्ता केमा निर्भर भएर काम गरेको छ? भातमा। जेमा निर्भर भएको छ त्यसलाई के भनिन्छ? कर्म भनिन्छ। कर्मलाई इङ्ग्लिसमा भन्दाखेरि हामी अब्जेक्ट भन्छौँ। त्यसै गरी कर्तालाई हामीले इङ्ग्लिसमा भन्दाखेरि के भन्छौँ त? सब्जेक्ट भनेर भन्छौँ। लास्टमा छ खान्छ, यो खान्छ भनेको चाहिँ क्रिया, जसलाई हामीले भर्ब भन्छौँ है। कोरियनमा भन्नु पर्दाखेरि चाहिँ यसलाई हामीले थोङ्सा भन्छौँ। त्यसै अब हेरौँ त, जसले काम गर्छ कर्ता भयो, सब्जेक्ट भयो। सब्जेक्टमा लाग्ने यहाँनिर दुईटा पार्टिकल छन्, एउटा इगा अर्को उन र नुन छ। यहाँ ले भन्नु पर्दाखेरि हामीले रामको राम लेख्ने। यदि यसरी नाउन कन्सोनेन्ट र भवेल केमा इन्डिङ भएको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ है। यदि यहाँ माथिको पोइन्टमा हेरौँ त, इ र गा भन्ने प्रसङ्गमा यदि नाउन कन्सोनेन्टमा इन्डिङ भएको छ भने इ लाउने, त्यसै गरी भवेलमा इन्डिङ भएको छ भने गा लाउने। त्यस्तै चाहिँ भन्ने प्रसङ्गमा पनि यदि हजुरको नाउन चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको छ भने उन, भवेलमा इन्डिङ भएको छ भने नुन, त्यसै गरी कन्सोनेन्टमा इन्डिङ भएको छ भने अब्जेक्टको उल, त्यसै गरी भवेलमा इन्डिङ भएको छ भने अब्जेक्टको रुल लगाउने। अब यहाँनिर हेरौँ, रामले भन्नुपर्ने कन्डिसनमा राम भन्ने जुन यो नाउन छ यो कन्सोनेन्टमा इन्डिङ भएको भएर ले भन्नको लागि हामीले के लगाउनु पर्यो? इ लगाउनु पर्यो, जसको अर्थ हुन्छ रामले। अब भात लेख्दाखेरि भातलाई के भनिन्छ? फाप। फाप लेख्ने प्रसङ्गमा यो नाउन केमा इन्डिङ भएको छ त? कन्सोनेन्टमा इन्डिङ भएको छ। त्यही भएर हामीले के लिनु पर्यो त? कन्सोनेन्ट इन्डिङ हुँदाखेरि अब्जेक्टको उल लिनु पर्यो। फाबुल खान्छलाई हामीले के भन्छौँ भन्दा मक्ता भनेको खानु, खान्छलाई अब हामीले भन्दाखेरि म गयो भन्नुपर्छ। यो टेन्सको विषय, टेन्सको पार्टमा म पुग्दाखेरि यो कसरी लेखिन्छ, कसरी गरिन्छ भन्ने विषयमा म बुझाउँछु है। अब राम चाहिँ भनेको छ, फेरि रामको राम। अब चाहिँ भन्दाखेरि हामीले के लगाउनु पर्यो त? उन र नुन मध्ये एउटा लगाउनु पर्यो। फेरि राम कन्सोनेन्टमा इन्डिङ भएको भएर यसले के लिने भयो त? उन लिने भयो, राम उन।
त्यस्तै यदि सीता यदि नाउनको रूपमा थियो भने सीता भवेल एन्डिङ भएको छ त यो बेलामा हामीलाई के लिन्थ्यो त? नुन भन्ने लिन्थ्यो है। यदि ले भन्नु पर्यो, सीताले भन्नु परेको अवस्था थियो भने यो भवेल एन्डिङ हुँदाखेरि यसले के लिन्थ्यो त? गा लिन्थ्यो। त्यही प्रसङ्गमा हेरौँ त यहाँनिर रामुन, राम चाहिँ दुध भनेको के हो त? उयु। अब यो अब्जेक्ट छ, अब्जेक्टको भवेल एन्डिङ भएपछि के लगाउनु पर्यो त? हामीले रुल ल्याएर लगाउनु पर्यो। त्यही भएर उयु र मासिदा भनेको पिउनु, मासिदाबाट बनेको शब्द यो मासेयो। अब भनेपछि यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ आजको यो टपिकमा चाहिँ मेन कुरा चाहिँ के हो भने उन र नुनको विषयमा चाहिँ यो टपिकले कुरा गरेको छ। उन र नुन भनेको चाहिँ खासमा के रहेछ त? चाहिँ रहेछ। यदि हामीलाई चाहिँ भन्नु पर्यो भनेदेखि कर्ताको रूपमा चाहिँ चाहिँ भन्नु पर्यो भनेदेखि चाहिँ के प्रयोग गर्नु पर्यो त? उन अथवा नुन प्रयोग गर्नु पर्यो। उन भनेको कन्सोनेन्ट इन्डिङको बेलामा लाग्छ, नाउनको कन्सोनेन्ट इन्डिङको बेलामा सब्जेक्टमा लाग्छ भने त्यसै गरी सब्जेक्टको नाउन यदि भवेलमा एन्डिङ भएको छ भने के लगाउनु पर्यो त? नुन लगाउनु पर्यो। त्यस्तै इरगाको प्रसङ्गमा पनि यदि सब्जेक्ट चाहिँ सब्जेक्टको नाउन चाहिँ यदि भवेलमा एन्डिङ भएको छ भने गा लाउनु पर्यो, कन्सोनेन्टमा एन्डिङ भएको छ भने के लाउनु पर्यो? इ लाउनु पर्यो। त्यसै गरी क्रमिक रूपमा चाहिँ यदि अब्जेक्टको नाउन चाहिँ यदि तपाईँको कन्सोनेन्टमा एन्डिङ भएको छ भने उल लाउनु पर्यो र यदि भवेलमा एन्डिङ भएको छ भने रुल लगाउनु पर्ने हुन्छ। र अन्त्यमा यो विषयको बारेमा यी जुन पार्टिकलहरू जुन हामीले युज गरेका छौँ, पढेका छौँ, यो आवश्यकता नभए तापनि लगाउनु वाक्य बनाउने क्रममा, जस्तो यहाँनिर रामुन उयुरुल मासयो, राम चाहिँ दुधलाई पिउँछ नेपालीमा उल्था गर्दाखेरि, यो लाई भन्ने प्रसङ्गमा जस्तो हाम्रो नेपाली परिभाषा नेपालीमा चाहिँ यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ दुधलाई पिउँछ भन्दाखेरि अलि नसुहाएको जस्तो लाग्छ। त्यस्तो भए तापनि कोरियनमा चाहिँ बोलीचालीको रूपमा चाहिँ यो लगाउँदाखेरि कोरियन वाक्यमा यस्तो यस्तो पार्टिकलहरू आवश्यकता नभइकन पनि लगाउँदाखेरि चाहिँ वाक्य चाहिँ अलिक मिठास खालको सुनिन्छ। त्यही भएर कोरियनहरूले चाहिँ यसलाई चाहिँ म्याक्सिमम युज गर्छन् है। यो आवश्यकता नभए तापनि प्रयोग गरेर चाहिँ बोल्ने चाहिँ उनीहरूको चाहिँ एउटा बानी छ। त्यही भएर चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने चाहिँ तपाईँहरूले पनि बानी गर्नुहोस्। ल अगाडि बढौँ। ल यहाँ के भनेको छ हेर्नुहोस् त। यदि तपाईँको फाचिम छ, फाचिम भनेको मतलब चाहिँ के हो भने यदि कुनै तलपट्टि कन्सोनेन्ट झुन्डेको छ भने त्यसलाई फाचिम भनिन्छ है। र फाचिम यदि छ भनेदेखि उन लाउनु पर्यो, फाचिम छैन भने नुन लगाउनु पर्यो। जस्तो यहाँ पनि इक्जाम्पल दिएको छ, फुखाम भनेको छ, यहाँनिर दिएको छ छाया भनेको छ, भनेपछि फुखाम भन्दा कन्सोनेन्ट इन्डिङ भएको छ त्यही भएर उन लगायो। त्यसै गरी यहाँ छाया भन्दाखेरि भवेल एन्डिङ भएको भएर नुन लगाएको छ। अब यहाँनिर हेरौँ थुवान उन, थुवान चाहिँ मोक्सु इम्निदा, थुवान चाहिँ को रहेछ त? मोक्सु रहेछ। त्यस्तै छिन्सु सिनन चाहिँ वैसावन इम्निदा, यो छिन्सुसी भन्ने व्यक्ति चाहिँ के रहेछ त? कम्पनीको कर्मचारी। अर्को हेरौँ छारी सिनन चाहिँ, छारी भन्ने व्यक्ति चाहिँ के रहेछ त? पाकिस्तान साराम इम्निदा, पाकिस्तान भन्ने देशको चाहिँ नागरिक हो भनिरहेछ है। तलपट्टि हेरौँ के भनेको छ। ल अघि पढेको ग्रामर अनुसार है हामीले नुन र उनको विषयमा जुन पढेका थियौँ त्यो अन्तर्गत चाहिँ यहाँनिर भनेको छ नुन भनेको के बेला प्रयोग गर्ने? भवेल एन्डिङ, उन भनेको कन्सोनेन्ट एन्डिङ। त्यही कुरालाई हेर्दै यहाँनिर के हुन्छ लगाउनु पर्यो। अब यहाँ रिरी भन्दाखेरि भवेल एन्डिङ भयो, भवेल एन्डिङ भएपछि के लिने भयो त? नुन, रिरी नुन नोङबु इम्निदा। सेकेन्डमा हेरौँ निछानन भन्दा यहाँ कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर के लिने भयो त? उन, निछानन ए निछान उन थेगुक साराम इम्निदा। तल हेरौँ छिसुसी भवेल एन्डिङ भएपछि के लिने भयो त? नुन, छिसुसिनन हाक्सेङ इम्निदा। त्यस्तै तल हेरौँ आगुङ, तल कन्सोनेन्ट फाच्सीमा एन्डिङ भएको छ, त्यही भएर के लिन्छ त? उन, आगुङ उन थोङदिमुर साराम इम्निदा। पाँचमा हेरौँ खारिम, खारिम फेरि फाच्सीमा एन्डिङ भएको छ, त्यही भएर यसले के लिन्छ? उन, खारिम उन अबु इम्निदा। छमा हेरौँ सुफिका, सुफिका भवेलमा एन्डिङ भएको छ, त्यही भएर नुन खानोसा इम्निदा, सुफिकानन खानोसा इम्निदा। सुफिका चाहिँ को रहेछन् त? नर्स हुन् भनिरहेछ है, अथवा नर्स हो। तल हेरौँ फोगी वाकाछी मारे फोसेयो, इक्जाम्पलको जस्तै चाहिँ के गर्नु पर्यो तपाईँले कुराकानी गरी हेर्नु पर्यो। यहाँ दिएको छ इक्जाम्पलमा इरुममा भनेको छ, खाल्लो भनेको छ, यसको नाम चाहिँ खाल्लो रहेछ।
त्यसैगरी तल छिक पेसामा भनेको छ खुल्लोजा, खुल्लोजा भनेको श्रमिक। यहाँ इक्जाम्पलमा हेरौँ त के भनेको छ, खाल्लो नन खुल्लोजा इम्निदा। यो खाल्लो भन्ने व्यक्ति चाहिँ के रहेछ त? खुल्लोजा श्रमिक रहेछ भनेको छ। भनेपछि यस्तै तरिकाले यहाँ तल पनि प्र्याक्टिस गरेर हेरौँ त। अब यहाँ इरुममा इबान भनेको छ, छिकपमा मोक्सु भनेको छ भने यसलाई हामीले के भन्न सक्छौँ त? इबान उन मोक्सु इम्निदा। त्यस्तै सेकेन्डमा सुरु는 खानोसा इम्निदा। थर्डमा आदिसुन वेसावन इम्निदा। लास्टमा चौथोमा मोनिखानन सनसेङनिम इम्निदा। यस्तो तरिकाले चाहिँ तपाईँहरूले यसलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। माथिको इक्जाम्पल जस्तै तरिकाले चाहिँ तलपट्टि गर्नुपर्ने हुन्छ। ल अगाडि बढौँ। ल अब लागौँ हामी थेवा टूतर्फ। थेवा टूमा के भनेको छ? ल लिसनिङ सुन्दै हामी यसलाई बुझ्दै जाऊँ है।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
ल यहाँ के भन्यो त? आनेगासेयो नमस्कार, छनन निछानान इम्निदा, म चाहिँ निछानान हो। थेगुक साराम इम्निदा, थेगुक देशको नागरिक हो अथवा थेगुकको मानिस हो भन्न खोज्दैछ है। फेरि खाल्लोले के भन्छ सुनौँ।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
ल खाल्लोले के भनेको छ त? आनेगासेयो नमस्कार, छनन खाल्लो इम्निदा, म चाहिँ खाल्लो हो। फिलिपिन साराम इम्निदा, फिलिपिन देशको चाहिँ नागरिक हो। फेरि निच्छानानले के भन्छ सुनौँ।
칼로 씨는 학생입니까?
ल यहाँनिर हेरौँ त, खाल्लो सिनन हाक्सेङ इम्निका प्रश्न गर्दाखेरि यो कामा परिवर्तन गर्ने कुरा चाहिँ कहिले नबिर्सिनु होला है। क्वेसन फर्ममा जाँदाखेरि दालाई चाहिँ केमा लानुपर्छ? कामा। खाल्लो सिनन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो। फेरि खाल्लोले के भन्छ सुनौँ।
아니요. 저는 근로자입니다.
आनियो होइन, छनन खुल्लोजा इम्निदा, म चाहिँ को हुँ त? श्रमिक हो। ल अगाडि हेरौँ त, यहाँ प्रश्न गरेको छ। ल थेदाबे फयो एन्सर दिए हेरौँ। ल निच्छानान उन अधिनारा सार्मी इम्निका, यो निच्छानान भन्ने व्यक्ति चाहिँ कुन देशको नागरिक हो त? यहाँ निच्छानानले भनेको छ थेगुक साराम इम्निदा भनेको छ। भनेपछि एन्सरमा के हुने भयो त? निच्छानान उन थेगुक साराम इम्निदा। त्यस्तै सेकेन्ड क्वेसन छ, खाल्लो नन हाक्सेङ इम्निका, यो खाल्लो भन्ने व्यक्ति चाहिँ विद्यार्थी हो भनेर सोधेको छ। यहाँ भनेको छ यसले होइन, म चाहिँ को हुँ भनेको छ त? खुल्लोजा भनेको छ। भनेपछि के भन्नु पर्यो त? खाल्लो नन हाक्सेङ आनिम्निदा भन्दा पनि ठिक छ, अथवा आनियो खाल्लो नन खुल्लोजा इम्निदा, आनियो खाल्लो नन खुल्लोजा इम्निदा भन्नु पर्यो है। ल अगाडि हेरौँ। ल यहाँ के भनेको छ हेरौँ त। 제시된 표현을 활용하여 대화해 보세요। यहाँ तल दिएको उदाहरण चाहिँ तपाईँले हेर्दै प्रस्तुतमा यहाँ कुरालाई हेर्दै चाहिँ तपाईँले यहाँ तल चाहिँ संवाद चाहिँ गरी हेर्नु पर्यो है त। यहाँ के भनेको छ हेर्नुहोस् त। इरोम भनेको छ रिरी, खुक्जक राष्ट्रियता भनेको छ चुङ्गुक चाइना, छिक पेसामा दिएको छ हाक्सेङ विद्यार्थी। यो साइडमा दिएको छ रिरी भन्ने व्यक्ति चाहिँ चुङ्गुक देशको चाहिँ नागरिक, होइसावन हो त होइन, हाक्सेङ हो भनेर जसरी यहाँ गोलो लगाएको छ सेम तल पनि हेर्नुहोस् त, फाथु भनेको छ मङ्गोल, यो फाथु भन्ने व्यक्ति चाहिँ मङ्गोल देशको नागरिक रहेछ, हाक्सेङ हो त होइन भनेको छ, खुल्लोजा हो त हो भनेको छ, श्रमिक भनेको छ। भनेपछि यस्तै तरिकाले यतापट्टि प्र्याक्टिस हेर्नु त अर्को इक्जाम्पल दिएको छ गा र ना बिचको कन्भर्सेसनमा रिरिसी, रिरीजीलाई भन्दैछ है, रिरी सिनन चुङ्गुक सारा मिमिका, रिरीजी भन्ने चाहिँ चुङ्गुक देशको नागरिक हो त, हेरौँ त रिरी भन्ने चुङ्गुक देशको नागरिक हो रहेछ, त्यही भएर ने त्यो रिरीले के एन्सर दियो त? हजुर ने हजुर छनन चुङ्गुक सारा मिमिदा, हजुर म चाहिँ चुङ्गुक देशको चाहिँ चाइना भन्ने देशको चाहिँ नागरिक हो। अब फेरि सोध्दैछ रिरी सिनन होइसावन इम्निका, रिरीजी चाहिँ होइसावन हो त, होइसावन हो त होइन नि त, क्रस छ भनेपछि ऊ चाहिँ के रहेछ त? हाक्सेङ विद्यार्थी रहेछ, त्यही भएर आनियो छनन हाक्सेङ इम्निदा। अब सेम तरिकाले हामीले यो तलको विषयमा पनि प्र्याक्टिस गर्नु पर्यो है। अब यहाँनिर हामीले प्र्याक्टिस गर्दाखेरि जस्तो तपाईँको यहाँ गामा एउटा प्रश्न बनाऊ, हामीले यहाँ के भनेको छ रिरिसी भनेको छ भने के भन्नु पर्यो? फाथु सी है, फातुसी। फेरि फाथुसीनुन यहाँनिर के भनेको छ त? छुङ्गुक सारामिका भने जस्तै तरिकाले मोङ्गोल साराम इब्निका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब यहाँ नाले एन्सर के दिन्छ त? त्यो भनिसकेपछि के दिनुपर्छ त? यहाँनिर हेरौँ त के भनेको छ त? ने ने भने जस्तो तरिकाले हामीले पनि ने भन्ने, त्यसपछि गएर छनन् कुन देशको हो त? मङ्गोल, मङ्गोलकै हो भनेपछि मङ्गोल हो भन्नु पर्यो, त्यही भएर मङ्गोल साराम इम्निदा। फेरि सेकेन्ड क्वेसनमा हेरौँ त, रिरिसिनन होइसावन इम्निका भने जस्तै तरिकाले अब सेकेन्ड क्वेसन हामीले के गर्नु पर्यो त? फाथुसिनन हाक्सेङ इम्निका, हाक्सेङ इम्निका, हाक्सेङ हो त होइन भनेपछि के रहेछ त? खुल्लो जा भनेपछि अब नाले एन्सर के दिनु पर्यो त? आनियो, आनियो छनन छनन खुल्लो जा इम्निदा गर्नु पर्यो है। यो इक्जाम्पलको जस्तै तरिकाले चाहिँ हामीले यसलाई पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल यसलाई चाहिँ नोट गर्नुहोस्। ल अगाडि बढौँ। ल युयोयान फ्योन भनेको छ, यो चाहिँ भोलिको दिनमा चाहिँ कोरिया पुगिसकेपछि चाहिँ हामीलाई आवश्यक पर्न सक्ने भन्ने हिसाबले चाहिँ उनीहरूले यो राखिदिएको हो, महत्त्वपूर्ण अभिव्यक्ति भनेर। ल यसलाई हेर्नुहोस् त के भन्दैछ, छाल फुथाक थुरिमनिदा, जसलाई चाहिँ हामीले नाइस टु मिट you भन्छ, यहाँ लेखिदिएकै छ। त्यस्तै आनाङ्गास्यो नमस्कार, छौम फोइगेसुम्निदा, आनाङ्गास्यो नमस्कार, छाल फुथाक थुरिमनिदा। ल अगाडि बढौँ। ल मुनवा वा छङ्बो तपाईँको संस्कृति र तपाईँको जानकारीको विषयमा है। हानगुके इन्सा यजल कोरियाको चाहिँ अभिवादनको चाहिँ संस्कृतिको विषयमा कस्तो तरिकाले चाहिँ अभिवादन गरिन्छ भन्ने विषयमा चाहिँ यहाँ हामीलाई सिकाउन गइरहेको छ। यसलाई एकछिन हेरौँ। यहाँ के भनेको छ हेर्नुहोस् त, हानगुक एसनन कोरियामा चाहिँ साङदे, यो खासमा साङदे भनेको चाहिँ दोस्रो पक्ष हो, तपाईसँग जसको भेट भएको छ तपाईँ बाहेक अर्को पक्षसँग है। साङदे ए तारा भनेपछि व्यक्ति अनुसार जसलाई को कोलाई, जस्तो तपाईँ ठुलोलाई भेट्नुहुन्छ भने ठुलोलाई गर्ने तपाईँको सम्मान छुट्टै प्रकारको हुन्छ, सानो छ भने सानोसँग बोल्ने तौर तरिकाहरू अलिक फरक हुन्छ। त्यही भएर जसलाई भेट्नुहुन्छ भेट्नु भएको व्यक्ति अनुसार भन्न खोजे है। इन्सा आनन्द भनेको अभिवादन गर्ने, फाङ्सिकी भनेको चाहिँ तपाईँको विधि, थारुब निदा भनेको चाहिँ फरक हुनु, फरक छ। छासिन बोदा आफूभन्दा नाइगा मानगना, यदि आफूभन्दा उमेर चाहिँ धेरै छ वा अथवा छिउइगा नोफुन, छिउई भनेको पद पोजिसन है, पोजिसन चाहिँ नोफुन भनेको चाहिँ अलि हाइट भएको, जस्तो आफू चौथो लेभलमा हुनुहुन्छ भने मतलब पाँचौँ लेभलको चाहिँ मानिसहरूलाई, पद भएको मानिसहरूलाई भन्न खोजे है। साराम एगे मानिसलाई चाहिँ आनाङ हासेयो तोनन नमस्कार वा अथवा आनाङ हासिमनिक्का, यी दुईटै तरिकाले चाहिँ तपाईँले अभिवादन गर्न सकिन्छ है। रागो भनेर मालहाम्य भनेपछि कुरा गर्दै खोगेरल टाउको चाहिँ सोकीगना अलिकति यसो निहुराएर झुकाएर, हरिरल हरि भनेको कम्मर, कम्मरलाई पनि खुपिय इन्सा हाब्रिँदा अलिकति यसो झुकाएर चाहिँ के गरिन्छ त अभिवादन गरिन्छ। खोगेरल सोकीगना टाउको निहुराउने वा अथवा हरिरल खुबिनन कम्मरलाई चाहिँ अलिकति झुकाएर झुकाउने खसुन कुरा चाहिँ साङदे फाङ्गे भनेको दोस्रो पक्ष थेहानको बारेमा सम्बन्धमा छोनग्याङ्गुल भनेको सम्मान चाहिँ नाथा नेनन भनेको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने। अगाडि बढौँ। हानफ्यन, हानफ्यन भनेको एक पक्ष है, एक पक्ष चाहिँ यदि छासिन बोदा आफूभन्दा चाहिँ नाइगा उमेर अरिनगना उमेरमा चाहिँ के छ त सानो छ वा अथवा छिनान साराम एगेनन भनेको छिनान भनेको छिनादा भनेको घनिष्ठता हुनु है, तपाईँको सधैँ चाहिँ के भयो त घुलमिल भइरहेको साथीभाइहरू घनिष्ठ भएको मानिसहरूसँग चाहिँ साराम एगेनन आन्याङ मात्रै भन्दा पनि हुन्छ, आन्याङ मात्रै भन्दा पनि हुन्छ। इरागो भनेर मालहाम्य कुरा गर्दै हानसोनुल एउटा हात चाहिँ है खाबग्यब्गे, खाबग्ये भनेको हलुका तरिकाले चाहिँ थुलगना यसो उठाउने वा हुन्दुर, हुन्दुर भनेको यसो हात हल्लाएर 반가움을 भनेको धन्यवाद नाथानेम्निदा भनेर तपाईँले प्रतिनिधित्व गर्दा पनि हुन्छ अथवा भन्दा पनि हुन्छ भन्दैछ है। ल अगाडि हेरौँ। 안녕하세요 नमस्कार, 안녕하십니까 यो पनि नमस्कार, अलि प्रश्नको रूपमा जान्छ। 안녕 पनि ठिकै छ, आफू सरका साथीभाइहरूसँग प्रयोग गर्न पाइन्छ। उन यो चाहिँ इन्साहानन अभिवादन गर्ने सिगाने समयमा साङवान अप्सी भनेको it's okay है, नो प्रब्लम भने जस्तै अर्थ आउँछ। आछिम छमसिम छन्ने बिहान दिउँसो बेलुका अन्जे दुन्जी जहिले सुकै सायङ हाल्छु इसुम्निदा प्रयोग गर्न सकिन्छ। त्यसो तल हेरौँ। खोङजक इन साङ वाङ एस भनेको चाहिँ यो फर्मल सिचुएसनमा भन्नु खोजे है, फर्मल अवस्थामा चाहिँ छुरो प्राय आक्सुरल हाम्य तपाईँको हात मिलाउँदै ह्यान्डसेक गर्दै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तथापि छासिन बोधा आफूभन्दा नायिका होलसिल उमेर चाहिँ एकदमै मानगना धेरै छ वा अथवा छिउइगा नोपुन भनेको पद चाहिँ यदि उच्च छ भने त्यस्ता सारामेगे मानिसहरूलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा वेनसोन उरो देब्रे हातले अथवा देब्रे हातद्वारा ओरुन फाल इना दाहिने हात वा अथवा ओरुन सोनुल यो दाहिने हातै भन्न खोजे है, फाछीको यसो सपोर्ट गरेर आक्सुरल हानन भनेको चाहिँ हात मिलाउने खसी कुरा चाहिँ यही इब्निता शिष्टाचार हो भनेर चाहिँ यसले व्याख्या गरेको छ है। ल अगाडि बढौँ। ल अब यहाँनिर दिएको छ वाकिन हेयो भनेको छ, वाकिन हेयो भनेको चेक जाँच गरी हेर्नुहोस् है आफैले आफैलाई। ल छागी सोगेरल हाल्सु इत्ता। अब यो लेसन पढिसकेपछि हामीले छागी सोगे गर्न सकिन्छ कि सकिँदैन, सेल्फ इन्ट्रोडक्सन दिन सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ तपाईँले चेक गर्नु पर्यो। त्यसो तल भनेको छ अनुनारा सारामिन्जी मुदगो थेदा बाल्सु इत्ता। यदि तपाईँलाई कसैले कुन देशको नागरिक हो भनेर यदि प्रश्न गर्छ भने तपाईँले एन्सर दिन सक्नुहुन्छ कि हुन्न, वा अथवा तपाईँले कसैलाई कुन देशको नागरिक हो भनेर प्रश्न गर्न सक्नुहुन्छ कि हुन्न। यसले के भन्दैछ त अनुनारा सारामिन्जी कुन देशको नागरिक हो भन्ने कुरा मुदगो सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ। तल भनेको छ छिकबी मुहसिन्जी पेसा के हो भन्ने कुरा मुदगो सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ। भनेपछि अब यो लेसन पढिसकेपछि तपाईँको पेसा के हो, तपाईँ के काम गर्नुहुन्छ भनेर प्रश्न गर्न र तपाईँले के काम गर्नुहुन्छ भनेर यदि कसैले प्रश्न गर्छ भने तपाईँले एन्सर दिन सक्नुहुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त चेक जाँच गर्नु पर्यो है। ल अगाडि हेरौँ। अब हामी लागौँ इल्गीतर्फ। इल्गीमा के भनेको छ हेर्नुहोस् त, थाउम थानवा यहाँ तल नेक्स्ट, खासमा थाउम भनेको चाहिँ नेक्स्ट हो। अब यो प्रसङ्गमा चाहिँ हामीले तल दिएको भन्ने अर्थ बुझ्नुपर्छ है। थाउम थनवा तल दिएको शब्द ख्वानगे इनन खसुन मुवसिन्जी, यो ख्वानगे इत्ता भनेको चाहिँ सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवसिन्नीका के हो। यहाँ नारा भनेको छ, नारा भनेको चाहिँ खासमा देश हो। यो देश भन्ने कुरा चाहिँ यो चारवटा पोइन्ट मध्ये चाहिँ केसँग चाहिँ सम्बन्ध छ त? एकमा भनेको छ नेपाल देशको नाम, नाम्जा भनेको केटा, सामसिप्से भनेको 30 वर्षे, होइसा ओन भनेको कम्पनीको कर्मचारी। भनेपछि देश भन्ने बित्तिकै केसँग सम्बन्ध छ त? नेपाल भन्नेसँग चाहिँ सम्बन्ध छ। त्यही भएर यसको छङ्दाबुन चाहिँ के हुन्छ त? 1 नम्बर इल्पन नेपाल इम्निदा। सेकेन्डमा के भनेको छ हेर्नुहोस् त, फिनखाने थुराखाल भनेको यो खाली ठाउँमा खाजाङ सबैभन्दा आलमा जुन सुहाउँदो खसुन कुरा चाहिँ खोरु सिप्सियो छान्नुहोस्। यो खाली ठाउँमा सबैभन्दा के सुहाउँछ होला? छिकप भनेको छ, छिकप भनेको पेसा, पेसा भन्ने कुरा चाहिँ यो चारवटा मध्ये कुन पोइन्टमा सुहाएको छ हेर्नुहोस् त। एजा भनेको केटी, सुमुल थाससे 25 वर्षे, नोङ्बु भनेको कृषि अथवा कृषक, थेगुसी भनेको थेगु भन्ने सहर। भनेपछि छेक पेसा भनेको कहाँसँग मिल्ने भयो त? यो नोङ्बु भन्नेसम्म चाहिँ मिल्ने भयो है। अब तिनमा जाउँ। तिनमा भनेको छ खुक्जक, खुक्जक भनेको राष्ट्रियता, राष्ट्र। यो राष्ट्रियता भन्ने विषय देशको नाम कहाँनिर छ हेर्नु पर्यो। एकमा भनेको छ अबु माछा मार्ने काम मिल्दैन, दुईमा भनेको छ नाम्जा केटा मिल्दैन, तिनमा भनेको छ भेतनाम, भेतनाम भनेको देश, राष्ट्रियता भनेको भेतनाम राष्ट्रियता, फुसान्सी भनेको बुसान भन्ने एउटा सानो सहरको, सानो त नभनौँ कोरियाको दोस्रो ठुलो सहरै हो बुसान भनेको चाहिँ कोरियाको सहरको नाम। भनेपछि खुक्जक केसँग मिल्ने भयो त? छङदाबुन साम्पन इम्निदा भेतनाम इम्निदासँग मिल्ने भयो है। ल प्रश्न नम्बर 4 तर्फ लागौँ। ल 4 देखि 5 मा के भनेको छ हेर्नुहोस् त।
다음 콜을 읽고 यहाँ तल दिएको हरफलाई चाहिँ पढेर इल्गो पढेर नेउङ्वा विषयवस्तुसँग खाथुन सम्बन्धित खसुल खुरुसिप्सियो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, छान्नु पर्यो। यहाँ भनेको छ वैगुकिन थोङलोकचुङ विदेशी परिचय पत्र, वैगुकिन विदेशी, विदेशीको थोङलोकपनो भनेको चाहिँ दर्ता नम्बर, यहाँ दर्ता नम्बर दिएको छ। संम्यक नाममा दिएको छ हुयेन भनेर, खुग्गा राष्ट्रियतामा भनेको छ भेतनाम, भेटनाम देशको रहेछ। छेरु छागेक भनेको बसाइको योग्यताको विषयमा के रहेछ त भिजन मुन्चुयो भनेको छ। यो भनेको चाहिँ अनस्किल्ड भनिन्छ है, अनस्किल्ड अदक्ष कामदार, जसलाई चाहिँ हामीले E9 भनेर जुन हामी इपिएसको माध्यमबाट हामीले जाँदाखेरि जुन E9बाटै जाने हो अदक्ष स्किल भनेर, अदक्ष कामदारको रूपमा। फाल्कु बिल्जा भनेको छ तपाईँको यो तपाईँको कहिले चाहिँ इस्यु भएको हो त कार्ड 2024 इछन इसिप सानियन ओल सिबीले उसले प्राप्त गरेको रहेछ। सौल छुलिप गोप भनेको चाहिँ तपाईँको सौलको चाहिँ इमिग्रेसन अफिस। वैगुकिन छङजाङ भनेको छ विदेशीहरूलाई हेर्ने कार्यालय है। एकमा भनेको छ छङदाबुनको साइडमा हेरौँ त भेटनाम साराबिमनिदा, भेटनाम देशको नागरिक, भेटनाम देशको नागरिक हो केन, यहाँ खुग्गा राष्ट्रियता यी भेटनाम भनेर भनेको छ। दुईमा सेङ्गिलोन जन्ममिति चाहिँ ओल सिभिल इब्निदा, जन्ममिति चाहिँ जन्ममितिमा हेरौँ त ओल सिभिल भनेको छ, यो ओल सिभिल लेखेको जन्ममिति हो त होइन नि त, यो भनेको चाहिँ कार्ड बनाएको मिति। 3 नम्बरमा हेरौँ त के भनेको छ, छिल ओले सातौँ महिनामा वैगुकिन थुनुकचुङ्गुल विदेशी परिचय पत्र फादा सुम्निता प्राप्त गरेको, सातौँ महिनामा यसले विदेशी परिचय पत्र प्राप्त गरे हो त होइन नि, किनभनेदेखि पाँचौँ महिनामै के भएको छ त यो जारी भइसकेको छ भनेपछि यसले पाएको कहिले रहेछ त पाँचौँ महिनामै पाएको रहेछ। अर्को हेरौँ चौथोमा के भनेको छ, सौल छुलिपगुक भनेको छ। सौल छुलिपगुक भनेको सौलको चाहिँ के त इमिग्रेसन अफिस अथवा अध्यागमन विभाग। वैगुकिन छङ्गेस विदेशी कार्यालयमा चाहिँ इलाब्निता काम गर्छ, विदेशी कार्यालयमा काम गर्ने हो त यसले होइन नि त, त्यही भएर यसको छङदाबुन मिल्दो एन्सर चाहिँ के भयो त भेटनाम भन्ने इल्पन छङदाबुन चाहिँ के हुने भयो त यसको एन्सर हुने भयो चारको। अब पाँचमा लागौँ। हानगुक सारामदोरुन कोरियन मानिसहरू छासिन बोदा आफूभन्दा नाइगा उमेर मानगना धेरै वा अथवा छिउइगा नोफुन भनेको पद चाहिँ उच्च भएको सारामेगे मानिसहरूलाई इन्साहाल्ते अभिवादन गर्ने बेलामा हरिरल, हरि भनेको कम्मर, कम्मर चाहिँ अलिकति खुब्य भनेको अलिकति यसो झुकाएर चाहिँ इन्सा हाम्निदा अभिवादन गरिन्छ। छासिन बोदा आफूभन्दा अरिगना आफूभन्दा उमेरमा चाहिँ सानो है, सानो वा अथवा छिनान भनेको घनिष्ठ भएका साराम एगेनन मानिसहरूलाई सोनुल हुन्दरे हात चाहिँ यसो हल्लाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोङजकिन साङवाग एसनन भनेको चाहिँ यो फर्मल सिचुएसनमा है, फर्मल अवस्थाहरूमा चाहिँ छुरो प्राय आक्सुरल, आक्सु भनेको चाहिँ यसो हात मिलाउने काम, ह्यान्डसेक है, हाम्य हाम्य भनेको गर्दै इन्सा हाम्निदा अभिवादन गरिन्छ। इते यो बेलामा छासिन बोदा आफूभन्दा नाइगा उमेर होलसिन मानगना उमेर चाहिँ एकदमै धेरै है, धेरै वा अथवा छिउइगा नोफुन भनेको पद चाहिँ उच्च भएको साराम इरामेन यदि मानिस यदि हो भने वेन्सोनुरो देब्रे हातद्वारा ओरुन फालुन दाहिने हात चाहिँ फाच्छीको यसो सपोर्ट गरेर या आक्सु हेया हाम्निदा के गरिन्छ त हात मिलाउने गरिन्छ। देब्रे हातले चाहिँ दाहिने हातलाई सपोर्ट गरेर चाहिँ के गरिन्छ त हात मिलाउने गरिन्छ। अब यहाँ तल हेरौँ त के भनेको छ अप्सनमा एकमा भनेको छ छिनान छिन्गु एगे घनिष्ठ भएको साथीहरूलाई हरिरल खुब्यो कम्मर चाहिँ यसो ढल्काएर इन्सा हेया हाम्निदा अभिवादन गरिन्छ हो त। सेकेन्डमा हेरौँ खोङजकिन साङवाङ एसनन भनेको फर्मल सिचुएसनहरूमा है इन्सा हाल्दै अभिवादन गर्ने बेलामा छुरो प्राय सोनुल हुन्दुब्निदा हात चाहिँ यसो हल्लाइन्छ अरे। थर्डमा हेरौँ छासिन बोदा आफूभन्दा नाइगा मानुन उमेर धेरै भएको साराम ग्वानन मानिसहरूसँग आक्सुरल हाजी आन्सुमिदा हात चाहिँ मिलाउने गरिँदैन रे। चौथोमा हेरौँ छिउइगा नोफुन पद उच्च भएको सारामगा मानिससँग आक्सु हाल्दैनन् हात मिलाउने बेलामा वेन्सोनुरो देब्रे हातद्वारा ओरुन फालुल फात छिप्निदा दाहिने हातलाई चाहिँ के गरिन्छ त सपोर्ट गरिन्छ अथवा पक्रिन्छ भनेको छ। भनेपछि यसमा मिल्दो एन्सर के हुने भयो त छङदाबुन सापन इम्निदा, अप्सन नम्बर 4 चाहिँ यसको के हुने भयो त सही एन्सर हुने भयो। ल अगाडि बढौँ।
अब लागौँ लिसनिङतर्फ। लिसनिङमा के छ है?
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국,
ल, एकमा के भन्यो त? थेगुक भनेको छ। थे भन्ने शब्द यहाँ छ, थे भन्ने शब्द यहाँ छ, गुक भन्ने यहाँ छ। भनेपछि यो खाली ठाउँमा के मिल्ने भयो त? थेगुक भन्ने मिल्ने भयो। सेकेन्ड लिसनिङ सुनौँ के भन्छ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल हेर्नुहोस् त, थाउमल दुधको अब यो कुरा चाहिँ सुनेर मुरुमे आलमाजुन थेदाबुल खोरुसिप्सियो सुहाउँदो एन्सर के हो हामीले छान्नुपर्ने हुन्छ है। अब दुईको लागि यसले प्रश्न भन्छ, ध्यान दिएर सुनौँ।
2번,
회사원입니까?
वेसा वन इम्निक्का, तपाईँ कम्पनीको कर्मचारी हो भनेर प्रश्न गरेको छ। भनेपछि कम्पनीको कर्मचारी हो भनेर प्रश्न गर्दा यसमा के मिल्ने रहेछ त? ल एकछिन हेरौँ त। एकमा भनेको छ ने होइसा ओन इम्निदा, हजुर कम्पनीको कर्मचारी हो। दुईमा भनेको छ ने होइसा ओन इसुब्निदा, हजुर कम्पनीको कर्मचारी इसुब्निदा छ। आनियो होइन होइसा ओन मान्सुम्निदा, कम्पनीको कर्मचारी धेरै छन्। आनियो होइन होइसा ओनी कम्पनीको कर्मचारी चाहिँ छोसुम्निदा राम्रो छ। भनेपछि यसमा मिल्दो एन्सर के हुने भयो त? इल्पन इम्निदा। अब थर्ड क्वेसनमा लागौँ, के भन्छ?
3번,
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
ल हेरौँ त, 3 नम्बरमा क्वेसन के भनेको छ? अनुनारा साराम इम्निक्का, त्यो भनेको के हो त? कुन देशको चाहिँ नागरिक हो? अप्सन नम्बर 1 मा हेर्नुहोस् त के भनेको छ? नाम्जा इम्निदा केटा हो, खिसुल्चा इम्निदा टेक्निसियन हो, सरुन साल इम्निदा 30 वर्षको हो, नेपाल साल इम्निदा 30। प्रश्नले के सोधेको थियो त? अनुनारा साराम इम्निका कुन देशको चाहिँ नागरिक हो भनेर प्रश्न गर्दाखेरि छङदाबुन चाहिँ के हुने भयो त? सापन इम्निदा। ल अगाडि हेरौँ 4 र 5 को लागि। ल 4 नम्बरको क्वेसनमा हेरौँ त के भन्छ।
두 사람은 무엇에 대해 말하고 있습니까?
ल थु सारामुन मुअसे थे मालागो इसुम्निका, दुईजना मानिसहरूले चाहिँ के को सम्बन्धमा अथवा के को बारेमा चाहिँ कुराकानी गरिरहेका छन् है। प्रश्न नम्बर 4 को लागि के भन्छन् ल सुनौँ।
4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
ल यहाँनिर के भनेका छन् त? एउटाले नेपाल देशको नागरिक हो भनेको छ, त्यस्तै तरिकाले अर्कोले के भनेको छ त? मङ्गोल देशको चाहिँ नागरिक हो भनेर भनेको छ। भनेपछि यहाँ देशको नामहरू आइरहँदाखेरि यहाँ के मिल्ने भयो त? अप्सन नम्बर 1 मा भनेको छ इरुम भनेको नाम, नाई भनेको उमेर, खुक्जक भनेको राष्ट्रियता राष्ट्र, सङ्मेल भनेको तपाईँ के मेल फिमेल के हो भन्ने कुरो छुट्याउने पार्ट है। अब यहाँ खुक्जक भन्ने प्रसङ्गमा कुरा गरेको भएर राष्ट्रको नामहरूको विषयमा कुरा गरेको भएर यसको छङ्दाबुन चाहिँ के हुने भयो त? साम्पन इम्निदा। त्यस्तै 5 नम्बर क्वेसनको लागि एकचोटि लिसनिङ सुनौँ।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
ल यहाँ प्रश्न के भन्यो त? अबु इम्निक्का। त्यस्तै गरी एन्सरमा के दिएको छ त? एन्सरमा के दिएको छ त? आनियो छन नोङ्बु इम्निदा, म चाहिँ को हो त? किसान हो। भनेपछि यसले पेसासँग सम्बन्धित कुरा गरेको भएर यसमा के मिल्छ होला एकछिन हेरौँ त। एकमा भनेको छ खोयाङ, खोयाङ भनेको गाउँ, छिकप भनेको पेसा, इरुम भनेको नाम, खुक्जक भनेको राष्ट्रियता। भनेपछि यसले के को कामसँग सम्बन्धित कुरा गरेको भएर यसको छङ्दाबुन चाहिँ के हुने भयो त? 5 को इपन इम्निदा। ल यसलाई चाहिँ तपाईहरुले धेरैभन्दा धेरै हेर्दै चाहिँ प्र्याक्टिस गर्नुहोस्।